मलाई ल्याङ्गरो तसै, मलाई ल्याङ्गरो तसै, जसुली जसाले, मलाई ल्याङ्गरो तसै, जसुली जसाले।
सरस्वती पूजा थियो त्यो दिन हामीले मलाई लाग्छ मिरमिरेको घाम लर्के जौवन तिम्रै हो रामुला ढाँटे मरिजा भन्ने हामीले युगल डान्स गरेका थियौँ। गरिसकेपछि हामी त्यसै महलमा त्यसै दिन हामी भागेर बिहा गरेको हेर्नु।
तिमी जस्ती राम्री कोही छैन संसारमा, हे आमा जस्ती राम्री कोही छैन संसारमा। धन बिनाको मन ठुलो कि मन बिनाको धन, धन बिनाको मन ठुलो कि मन बिनाको धन, आकाशैमा उडी जाने ए चरी भन।
आइज मेरी कोला जन भने भोला मनका कुरा खोला बोल मैना बोल हजुर।
इको नि लाग्यो, अकाउन्ट नि लाग्यो, अरू तारू थियो इङ्ग्लिस नि लाग्यो। नमस्ते, म करिश्मा विष्ट। तपाईँहरू हेर्दै हुनुहुन्छ समर्पण मिडिया धनगढी। यस च्यानललाई लाइक, कमेन्ट र सेयर सब्सक्राइब गरिदिनु होला। धन्यवाद।
नमस्कार, समर्पण मिडिया धनगढीको हिँड्दा हिँड्दा यात्राको यो श्रृङ्खलामा तपाईँ सबैलाई फेरि पनि धेरै धेरै स्वागत गर्न चाहन्छौँ। म एमराज जोशी हुँ। मलाई क्यामेरामा दिल्लीराज ओझा समर्पणले साथ दिइरहनु भएको छ। समर्पण मिडिया धनगढीको हिँड्दा हिँड्दा यात्रामा हामी निरन्तर रूपमा यो यात्रा अगाडि बढाइरहेका छौँ।
नबोल्ने
तपाईँहरूसँग विभिन्न सिर्जनाहरू जोडिरहेका छौँ, विभिन्न ठाउँका गतिविधिहरूका बारेमा जोडिरहेका छौँ र विशेष गरी नयाँ प्रतिभाहरूलाई मिडियामा ल्याउने प्रयास पनि गरिरहेका छौँ। सँगसँगै अग्रज कलाकारहरूलाई समग्र गीत सङ्गीतका बारेमा र विभिन्न समसामयिक विषयवस्तुका सन्दर्भमा पनि कुराकानी गरिरहेका छौँ। पछिल्लो समयमा कोरोना भाइरसको कारणले जुन विश्वमा अलिकति प्रभाव पारेको छ त्यसलाई पनि मध्यनजर गर्दै केही सामाजिक दूरी, भौतिक दूरी कायम गर्दै हामी यो यात्रा अगाडि बढिरहेका छौँ। यो यात्रामा हामी धेरै प्रतिभाहरूलाई जोड्ने क्रममा आज एउटा फरक प्रतिभा र एउटा अग्रजदेखि एउटा अनुज प्रतिभालाई जोड्ने प्रयास गरिरहेका छौँ। आज गोदावरी नगरपालिका 7 हरैयामा छौँ। हरैयामा आज एउटा अग्रज कलाकार हामीसँग हुनुहुन्छ। उहाँकै छोरा भर्खरैको प्रतिभा, फुल्दै गरेको प्रतिभासँग पनि जोडिनेछौँ। मसँग आज सुरेश चोखाल हुनुहुन्छ, जो हाम्रो अग्रज कलाकार पनि हुनुहुन्छ। सुदूरपश्चिमबाट विगत लामो समयदेखि कलाकारिता क्षेत्रमा योगदान दिइरहनु भएको छ, कलाकारितालाई अगाडि बढाइरहनु भएको छ, विशेष गरी गीत सङ्गीतलाई अगाडि बढाइरहनु भएको छ। सुरेश चोखालसँगै उहाँको छोरा, 5 वर्षीय छोरा, जसले मिठो स्वरमा गीत गुनगुनाउनुहुन्छ, शुभम चोखालसँग जोडिनेछौँ। विशेष गरी उहाँले प्रदेश नम्बर 7 को राजधानी अत्तरियामा न्यू सत्कार दोहोरी साँझ पनि चलाइरहनु भएको छ। त्यो लोकदोहोरी गीत सङ्गीतलाई अगाडि बढाउने जमर्को पनि उहाँले गरिरहनु भएको छ। ढिलो नगरिकन म उहाँसँग कुराकानी गर्छु। उहाँका केही गीत सङ्गीतका कुराकानी गर्नेछौँ, उहाँका केही जीवन यात्राका कुराकानी गर्नेछौँ। गीत सङ्गीतको यात्रा गरिरहँदा उहाँको जीवनमा भइपरेका विभिन्न गतिविधिहरूका बारेमा र अबको गीत सङ्गीतको यात्रा कसरी अगाडि बढ्छ त्यसको बारेमा पनि कुराकानी गर्नेछौँ।
बाबु
म स्वागत गर्छु उहाँहरू दुवैजनालाई। सर, स्वागत छ दुवैजनालाई।
धन्यवाद
बाबुलाई पनि स्वागत छ।
धन्यवाद
खै बाबुको नाम के?
धन्यवाद। शुभम चोखाल।
शुभम चोखाल। कतिमा पढ्छ बाबुले?
हजुर, लिटल च्याम्प मोन्टेसरी
कतिमा?
नर्सरीमा।
नर्सरीमा पढ्दै हुनुहुन्छ। अनि गीत गाउनुहुन्छ? कसले सिकाएको गीत गाउन?
मैले
आफै सिकेको? बाबाले सिकाउनुहुन्न?
हजुर
बाबाले सिकाउनुहुन्न गीत गाउन?
सिकाउनु पनि हुन्छ।
नसिकाएर पनि गाइदिनुहुन्छ? हो, धेरै राम्रो गाउनुहुन्छ। सर, तपाईँलाई पनि स्वागत छ। विशेष गीत सङ्गीतमा लामो समयदेखि लागिरहनु भएको छ, अझ पछिल्लो समयमा लोकदोहोरी साँझ चलाइरहनु भएको छ।
धन्यवाद सर।
यो कोरोना महामारीले अलिकति समस्या पनि परेको छ। कसरी दिन बिताउनु भयो, कस्तो बित्यो यो समय?
अब विश्व नै एकदमै महामारीले एकदमै विश्वलाई नै छोएको बेला यो दुःख हामी नेपालीलाई मात्र होइन, विश्वभरि नै एकदमै विडम्बना छ। त्यस्तै हो, मेरो पार्ट टाइम मेडिकल व्यवसाय पनि छ।
हजुर
मेडिकल व्यवसाय व्यस्त भएँ र योभन्दा अगाडि पनि अतरियामा दोहोरी साँझ छ, हामीले दोहोरी साँझ पनि सञ्चालन गरेका छौँ।
हजुर।
अहिले चाहिँ त्यही भनौँ मेडिकल व्यवसायतिर नै बिजी छु। अहिले त्यति खासै अब व्यापारमा व्यापारिक हिसाबले भन्दा मेडिकल व्यवसाय भएको कारणले गर्दाखेरि यताउता अलिक गीत सङ्गीततिर त्यति चाहिँ काम गर्न पाइएको छैन, त्यसैमा दुःख लागेको छ। अरू
यतापट्टि मेडिकल पनि हेरिरहनु भएको छ, उतापट्टि लोकदोहोरी साँझ, अझै भनौँ कलाकारितामा पनि अगाडि बढिरहनु भएको छ। यो फरक फरक पाटोलाई सँगसँगै कसरी अगाडि बढाइरहनु भएको छ?
हजुर गाह्रो छ सर, एकदमै गाह्रो हुन्छ। कतिखेर त अब 3-4 ठाउँको टेन्सन हुन्छ।
हजुर।
त्यतिखेर त्यो सोच्दाखेरि अब एउटा व्यवसायलाई मात्र कन्टिन्यू गर्नुपर्छ जस्तो लाग्छ, तर मान्छेले गरेपछि चाहिँ हुँदो रहेछ भन्ने एउटा अहिले चाहिँ सिकाइ चाहिँ भएको छ मलाई।
समग्रमा त अलग अलग पाटो हो यो, यता उता भ्याउँदाखेरि त यता छुट्छ होला, फेरि बिरामीहरू आइरहनुहुन्छ होला।
यस्तो छ तपाईँको उहाँको भनेको चाहिँ पार्ट टाइम भन्नाले बेलुका 6 देखि स्टार्ट हुन्छ 10 बजीसम्म। यता चाहिँ मैले मेडिकल बिहान 7 देखि बेलुका 7 बजीसम्म मेडिकल दिन्छु, 12 घन्टा मेडिकलमा अनि 6 घन्टा चाहिँ उतातिर टाइम दिने गर्छु मैले।
हजुर, यसरी अगाडि बढिरहेको छ।
हजुर।
यो कतिको प्रभाव पर्यो अहिले कोरोनाले?
कोरोनाले त अब व्यापारमा त प्रभाव पारेकै छ सर, त्यत्रो लगानी गरिएको छ। आदरणीय दाइ हुनुहुन्छ मेरो हुकुम चोखाल, उहाँसँग सहकार्यमा चाहिँ दोहोरी साँझ गरिएको हो।
हजुर
अहिले त लगभगै तपाईँको अब 4 महिना नै भयो, हामीले दोहोरी स्टार्ट गरेको मात्र 2 महिना मात्रै भएको थियो, ठ्याक्कै लकडाउन परेर अहिले चाहिँ गाह्रो छ।
हजुर।
ऋणको ब्याङ्कको ब्याजदेखि लिएर सबै कुरा अलि झेल्नु परेको छ।
समग्रमा गीत सङ्गीतलाई कतिको असर पारे जस्तो लाग्छ तपाईँले?
गीतसङ्गीतले त धेरै पाऱ्यो नि सर, नत्र तपाईँको यो त सिजन हो नि त कलाकारको लागि त। जस्तै अहिले त मुम्बईतिर भयो, बाहिर प्रोग्रामहरू, अहिले गौराको बेला नयाँ वर्षको प्रोग्रामहरू धेरै पाइन्थ्यो, अथवा त्यो पनि भयो।
हजुर
त्यसपछि अब नयाँ नयाँ गीतहरू सिर्जना गर्ने अब एउटा गीत एउटा मौसमले पनि साथ दिन्छ नि, जस्तै जेठ वैशाखको महिनातिर त्यस्तै खालका गीतहरू सिर्जना गर्ने अवसर हुन्थ्यो, त्यो पाइएन भनौँ।
हुन्छ। हुन त हामीसँग थुप्रै चुनौतीहरू छन्, थुप्रै दुःखहरू पनि आइपरेका छन्। यो समयमा गीत सङ्गीत क्षेत्र मात्र नभएर समग्र विश्वको अर्थतन्त्रलाई पनि धरापमा पारेको छ।
हजुर
त्यो सँगसँगै पनि हामी थोरै अलिकति गीत सङ्गीतमा लागेका व्यक्तिहरूसँग जोडिसकेपछि अलिकति रमाइलो कुराकानी गरिएन भने पनि त्यसको पनि अर्थ रहँदैन।
हजुर
सुरुवातमा एउटा बाबुकै एउटा गीतबाट सुरु गरौँ। तपाईँले यो बजाउनुहुन्छ हार्मोनियम, त्यसपछि बाबुले गाउनुहुन्छ, त्यसपछि बाँकी कुराकानीहरू म जोड्दै गर्छु।
हुन्छ। हस्।
बाबुले गाउने है। मिठो यसरी।
धन बिनाको मन ठुलो कि मन बिनाको धन, धन बिनाको मन ठुलो कि मन बिनाको धन, आकाशैमा उडी जाने ए चरी भन, दुनियाँलाई मेरले त आकाश पनि भन। धन बिनाको मन ठुलो कि मन बिनाको धन। च्यातियो तिमीलाई तानेर बोलाउन खोजेको आफ्नै ठानेर, ए बोलाउन खोजेको आफ्नै ठानेर।
हो कान्छा
नगरस नरो त्यो दिलैमा, हुँदैन बस मेरो पछ्यौरी, पछ्यौरी च्यातियो तिमीलाई तानेर, बोलाउन खोजेको आफ्नै ठानेर, ए बोलाउन खोजेको आफ्नै ठानेर।
निकै नै मिठो स्वर रहेछ तपाईँको। कहिलेदेखि गाउन सुरु गर्नुभएको?
अघि नै।
अघि नै? ओहो। अनि यो बाबाले बजाइरहँदा तपाईँलाई गाउन मजा लाग्छ कि नबजाएरै गाउन मजा लाग्छ? यो हार्मोनियम नबजाएर पनि गाउन सक्नुहुन्छ? सक्नुहुन्न?
सक्छु।
सक्नुहुन्छ? हस्। कति वर्ष भयो तपाईँलाई?
मलाई 3 वर्ष,
3 वर्ष? 3 वर्षमा यति मिठो गीत गाइदिनुहुन्छ?
5 वर्ष लाटो।
5 वर्ष, 5 वर्ष, 5।
ढाँट्ने हो मलाई? ढाँटेको हो? नथाहा पाएर भन्नुभएको? थाहा थिएन?
गुड। अनि कति धेरै गीत गाउने मन छ तपाईँलाई पछिसम्म भएर धेरै गीत गाउने? गुड। बाबालाई सिकाइ माग्ने, धेरै गीत गाउने होइन? अनि सर कसरी यो फुललाई कसरी फुलाउने प्रयास गरिरहनु भएको छ?
अब एउटा मलाई अचम्म पनि लाग्छ बच्चा देखेर, जस्तै मेरो साधना गर्ने एउटा टाइम हुन्छ बेलुकातिर, अब बिहानतिर मैले लगभग आधी घन्टा पौने घन्टा एक घन्टा साधना गर्छु।
हजुर
त्यतिखेर उसले चाहिँ मैले सबै सुनेको भरमा उसले सबै भाकाहरू टिप्ने गर्छ। हेर्नुहोस्, मैले जुन भाका गाएँ त्यसले त्यही भाका गुनगुनाइरहेको हुन्छ, बिचमा आएर हार्मोनियम पनि खेलाउँछ।
हजुर।
मलाई लाग्छ एउटा हुने बिरुवाको चिल्लो पात भने जस्तै अब उसलाई स्वरमा चाहिँ कुनै भन्नु नै छैन, तर अलिकति शब्द उच्चारण मात्रै अलिकति मिस्टेक गर्छ, तर सबै गर्छ।
ऊ त उमेर सानै छ,
मलाई लाग्छ मैले सबै कुराहरू आफ्नै दिने स्केलहरू भाकाहरू दिँदाखेरि उसले बुझ्छ, हार्मोनियमको स्केलहरू पनि बुझ्न थालिसक्यो। राम्रो सम्भावना छ, तर अब उसको इच्छाको कुरो हो।
सम्भावना देख्नु भएको छ।
मैले चाहिँ गायक नै बन्नुपर्छ भनेर प्रेस चाहिँ गर्दिनँ, तर उसले नै आफै नै म गायक बन्छु भन्ने कुरा गर्छ कि मैले चाहिँ नबन भन्न म सक्दिनँ।
कतिजना हुनुहुन्छ छोराछोरी?
हामी तिनजना म्याडम लगाएर एकजना मात्रै हो, छोरो मात्रै।
हजुर
परिवारमा चाहिँ हामी यो घरमा बस्ने चाहिँ हामी तिनजना। मेरो दुईवटा घर छ, आमा बुवा भाइ बुहारी छोराहरू माथि बस्छन् कान्छाको, हामी यहाँ बस्छौँ।
हजुर हजुर। यस्ता फुल्दै गरेका धेरै फुलहरू पनि होलान्। यो त तपाईँको अब तपाईँ आफै यो क्षेत्रमा आबद्ध हुनुहुन्छ, यस्ता अन्य पनि होलान् अवसर ठाउँ नपाएका, उहाँहरूलाई पनि तपाईँले एक खालले त्यो माहौल बनाइरहनु भएको छ कि छैन?
हजुर।
उहाँहरू जस्ता धेरै उहाँहरू तपाईँकै आफ्नै छोरा जस्तै अगाडि बढाउनुको लागि।
एकदमै, किनकि म भनेको सुदूरपश्चिमको कला संस्कृति भाषा एउटा यहाँको कल्चरलाई माया गर्ने मान्छे। त्यस्ता कुनै पनि नव प्रतिभाहरू यदि मेरो सामु मसँग भेट्न आयो अथवा मसँग कुनै कुराहरूको जानकारी लिन आयो भने मैले अवश्य उहाँहरूलाई सहयोग दिने गर्छु। किनकि कुनै ठाउँमा बिग्रेको छ भने यहाँनिर बिग्रेको छ ल, यहाँनिर यस्तो गर, यस्तो गर्दा ठिक हुन्छ भनेर उहाँलाई मैले सम्झाउँछु र मैले धेरै सहयोग गरेको छु। पछाडिका भाइहरू पनि छन्, अब मैले नाम लिन त सक्दिनँ, धेरैजनाहरूलाई मैले चाहिँ अब भाकाहरू गीतहरू बनाइदिएको, आफै तपाईँको एरेन्जका कामहरूलाई आफैले जिम्मा लिएर सबैहरू काम गराइदियो, अडियो भिडियोदेखि लिएर सबै कुराहरू चाहिँ गराइदिएको छु। मैले जहाँसम्म लाग्छ सुदूरपश्चिमको कल्चरको गीत आयो भने मैले चाहिँ गर्छु।
तपाईँको आवाजमा एउटा गीत सुनौँ।
मेरो आवाजमा मेरो गीतहरू त धेरै छन् सर, त्यही पनि अब म अहिले चाहिँ एउटा ठाडी भाका सुनाउँछु।
तपाईँका आफ्नै गीतहरू धेरै होला। हुन्छ।
मेरो शब्द स्वर होइन, यसमा चाहिँ लेडिज भोकल छ, तर यसलाई हामीले चाहिँ जेन्ट्स भोकल बनाएर गाएका छौँ।
हजुर।
दर्शकहरूले अन्यथा नसोच्नु होला।
बाबाको छ नि मोबाइल यस्तो कि।
जिल्ला राम्रो डोटी ठाउँ
नै मिठो स्वरमा सायद लाग्छ यो हरिना साउदले गाउनुभएको गीत हो, पवित्र भण्डारी।
पवित्र भण्डारीले गाउनुभएको
हरिना साउद, पवित्र भण्डारी भनेका त्यतिखेरका देउडामा धेरै चलेका नाम हुन्।
नचल्ने एउटा
अहिले पछिल्लो समयमा यस्ता खालका गीतहरू हराए जस्तो लाग्दैन तपाईँलाई?
लोप भएको छन् धेरै नै अब, किनकि लगभग अहिले ठाडी भाका आउन त सुन्न भन्दा नि सुनि नै छोडिसक्यो सुदूरपश्चिममा, एकदमै अब छैन त्यस्तो सुदूरपश्चिम भाकाहरूमा। अहिले या चाहिँ त्यो गीतलाई मोडिफाई गरेर तपाईँको डिजेमा कसै कसैले अब तपाईँको चौधरीलाई पनि नेपाली मिक्स रिमिक्स टाइपले चौधरी टाइपका त्यस्ता गीतहरू निस्केका छन्। तर पुरानो जुन ठेट सुदूरपश्चिमका भाका, लेकतिर गाउने भाकाहरू, मेलापात वन जाँदा भसारीले गाउने ती भाकाहरू चाहिँ अहिले लोप भएको छन्। तर लाग्छ अबको जेनेरेसनले चाहिँ सुदूरपश्चिमको संस्कृति, सुदूरपश्चिमको भाका, सुदूरपश्चिमको कल्चर के हो भनेर चाहिँ मलाई लाग्छ किताब नै पढ्नुपर्छ होला जस्तो, खोज्नुपर्छ जस्तो लाग्छ।
खोज्नुपर्ने अवस्था छ। तपाईँले हरिना साउद, पवित्रा भण्डारीको जमानादेखि गाउन सुरु गर्नुभएको
हजुर, म उहाँको एउटा स्वरबाट प्रभावित मान्छे हो। भुवन दाहाल, हरिना साउद, पवित्रा भण्डारी, भोजराज भट्ट, सुदूरपश्चिमका टप टप गायकहरूको स्वरबाट प्रभावित भएर मैले उहाँहरूकै टुनमा चाहिँ प्रायः मैले गीतहरू गाउने गर्छु।
हुन त तपाईँको त्यति धेरै उमेर भएको जस्तो त लाग्दैन।
हजुर,
पछिल्लो समय एउटा ट्रेन्ड बनेको छ भाइरल हुने, मिडियामा छाइराख्ने, तर तपाईँको नाम म आफैले भन्ने हो भने पनि प्रायः कम सुनेको थिएँ। हिजो अस्तिदेखि अब तपाईँसँग अलिकति जोडिनुपर्छ, यहाँका प्रतिभाहरूलाई खोजिरहनुपर्छ भन्दाखेरि खोज्दाखेरि अनि तपाईँसँग जोडिनुपर्छ भन्ने हिसाबले आयौँ। अनि तपाईँ यसरी मिडियामा नआउनुको कारण के?
अब यस्तो छ, मैले भने म धेरै ठाउँमा बिजी हुने मान्छे तपाईँको, किनकि एउटा ओन्ली यो सङ्गीतलाई मात्र आफ्नो पेसाको रूपमा लिएको भएपछि मलाई लाग्छ म पनि काठमाडौँतिर बस्थेँ होला। तपाईँको काठमाडौँमा धेरै तपाईँहरू जस्ता मिडियाहरूले मलाई खोज्थ्यो होला होइन, यस्ता यस्तै खोजी गर्ने अब हरेक टेलिभिजनहरूमा दिने, तपाईँको टेलिभिजनहरूमा अन्तर्वार्ता दिन गइन्थ्यो होला, रेडियोहरूमा गइन्थ्यो होला। तर मैले के गर्छु भने गीत गर्ने, जाने, रेकर्ड गर्ने, भिडियो बनाउने, आफ्नो च्यानलबाट अथवा कसैको कुनै गीतहरू म्युजिक नेपालको च्यानलबाट दिने अनि आउने, घरमा बस्ने, त्यो तरिकाको कारणले गर्दाखेरि मिडियामा नआउनु कारण। तर मलाई लाग्छ किनकि कुनै जुनसुकै मेला महोत्सवमा जान्छु सुरेश चोखाल, सुरेश चोखाल भनिसकेपछि तर मान्छेले पब्लिकले चाहिँ चिनेको हुन्छ, तर मलाई चाहिँ नदेखेको हुन्छ क्या। त्यहाँनिर अलिकति अचम्म लाग्छ, मान्छेले मलाई चिन्दो रहेछ त भन्ने आफूलाई फिल हुन्छ। तर आफू चाहिँ एकदमै हातै धोएर मैले सङ्गीत क्षेत्रतिर पनि लाग्न सकेको छैन, मैले समय दिन सकेको पनि छैन छोटकरीमा भन्दाखेरि।
किन हो त्यस्तो? तपाईँ सङ्गीत क्षेत्रमै हुन त सङ्गीत क्षेत्रबाटै धेरै प्रगति गरेका पनि छन् धेरैले।
अब यस्तो छ, प्रोफेसनल रूपले एकदमै तपाईँको लाग्ने हो भने छ होइन, त्यस्तै शब्द सङ्गीत त्यस्तै खालको अब हरेक कुराहरू लगानीदेखि लिएर सबै एकदमै त्यसैमा टाइम दिन सक्ने हो भने सङ्गीत क्षेत्रतिर छ। तर सामान्य तरिकाले उनले गीत गर्ने, यो म्युजिक नेपालमा आफ्नो च्यानलबाट च्यानलमा हाल्ने दिने, त्यो तरिकाले गर्दाखेरि मलाई लाग्छ अहिलेको यो जुन यो दैनिक जीवन, अहिलेको जुन यो जेनेरेसनले माग्ने हरेक कुराहरू छ नि, त्यो चाहिँ परिवार आफ्नो व्यक्तिगतदेखि लिएर पारिवारिक आवश्यकताहरू परिपूर्ति गर्न सकिँदैन कि भन्ने मलाई कता कता लाग्छ।
हजुर हजुर।
किनकि अब तपाईँको बार्गेनिङ हुन्छ, तपाईँ मान्छेले भन्छ कलाकार छ मान्छे टन्नै पैसा कमाउँछ भन्छ, तर त्यस्तो छैन। किनकि एउटा महोत्सवको आयोजना गरिन्छ, उक्त महोत्सवमा आयोजना गर्दाखेरि सुदूरपश्चिमको कलाकारलाई सबभन्दा कम पारिश्रमिकमा तपाईँको बोलाइन्छ। तपाईँ किनभने फोन आउँछ, ल हामीले तपाईँलाई यति छुट्याएका छौँ, आउनुहुन्छ कि आउनु हुँदैन भनेर त्यहाँ क्वेसन पाएको छ, आउनुहुन्छ कि आउनु हुँदैन भन्ने क्वेसन बाँच चिन्ह उठ्छ त्यहाँ। त्यो कारणले गर्दाखेरि
यो मेला महोत्सवमा पनि पछिल्लो समयमा एक खालको प्रश्न पनि उठेको थियो, त्यो विषय पनि उठ्यो। आफ्नै यहाँका कलाकारहरूलाई व्यवस्था गर्ने, बाहिरका कलाकारहरूलाई महँगो महँगो पैसा दिएर ल्याउने, त्यो प्रवृत्ति कसरी आयो त?
हो।
तपाईँले यहाँका कलाकारहरूले एकजुट भएर त्यसको समस्याको समाधान गर्न सक्नु भएन?
अब हाम्रो चाहिँ सङ्गठन नभएको होइन, सुदूरपश्चिम कलाकार मञ्च छ तपाईँको, छन् धेरै सङ्घ संस्थाहरू छन्, तर छन् प्रतिभाहरू पनि धेरै छन्।
छन्, प्रतिभा भएका पनि धेरै छन्,
तर अब हाम्रो के छ भनेपछि अब मैले एउटा कुरो भन्ने, अर्को साथीले अर्को कुरा भन्ने, अर्को साथीले अर्को कुरा भन्ने, हामी एकजुट भएर लाग्न सक्दैनौँ।
युनिटी भएन,
युनिटी अलिकति बलियो भएन, त्यही कारणले गर्दाखेरि हामी चाहिँ पछि परिरहेको हो अहिलेसम्म। तर हाम्रै सुदूरपश्चिमको मेला महोत्सवमा आएर पूर्वका कलाकारहरूले लाखौँ पैसा लगेर लिएर जान्छन्, तर हामीलाई सुदूरपश्चिमको जस्तै सुदूरपश्चिमको एउटा टप राम्रो स्वर भएको गायक, एउटा राम्रो क्यापासिटी, एउटा राम्रोसँग स्टेज पर्फर्मेन्स दिन सक्ने गायकलाई पूर्वको कुनै पनि महोत्सवमा बोलाइँदैन, किनकि राज्यबाट नै हामीलाई एकदमै सुदूरपश्चिम भनेर हेर्ने दृष्टि नै फरक छ।
लिएर जान्छ। बोलाइदिनु।
तर मलाई लाग्छ सुदूरपश्चिमका अग्रज जुन हाम्रा उद्योग वाणिज्य सङ्घहरू छन्, विभिन्न मेला व्यापारहरू लाउने जुन हाम्रा सङ्गठनहरू छन् नि, उहाँहरूको पनि बुझाइमा एकदमै कमी कमजोरी, किनकि पहिला प्राथमिकता स्थानलाई दिनुपर्छ। हामीले चान्स कहाँ पाउने त? चान्स पाउने भनेको हामीले आफ्नै घरमा भनौँ न, आफ्नै आँगन घर आँगनमा त हो नि त। अब जस्तै हामीलाई कुनै पूर्वको मेला महोत्सवमा गयो भने त्यहाँ हामीलाई कसैले टेर्दै टेर्दैन, यो गायक भने ए भन्ने हुन्छ, किनकि आफ्नो ठाउँमा जुन आफ्नो गीत जुन ठाउँमा चलेको छ, जुन ठाउँको मान्छेले 1-2 हजारले भए नि मान्छेले चिनेको छ भने त्यो ठाउँमा चाहिँ आफ्नो पर्फर्मेन्स देखाउन पायो भने अनि हामीलाई पनि खुसी लाग्छ, ए राम्रो रहेछ, हामीले पनि काम गरेको जे होस् ठिक छ है भन्ने हुन्छ। तर तपाईँको के हुन्छ भनेपछि अब काम गर्ने, काम गरिसकेपछि ठ्याक्कै तपाईँको हाल्ने च्यानलमा हाल्ने गीत हाल्ने भइसक्यो, अब मान्छेले हेरे हेरोस् नहेरे नहेरोस् भन्ने हुन्छ नि। विभिन्न किसिमका मिडियाहरूमा दिनु पऱ्यो, अनि तपाईँको न्युजहरू लेखाउने यता कुराहरू हुन्छन्।
यसरी बुझ्दाखेरि त यहाँका कलाकारहरूले आफैले आफैलाई पछाडि पारेको जस्तो कुरा आयो नि त। उहाँहरूले युनिटी नहुने, आवाज नउठाउने, जसले जति पैसा दिए पनि ल तँलाई कलाकार भनेर बोलाइदियो भने गइहाल्ने, अलिकति युनिटी भयो भने त
हो त्यो पनि हुन्छ। त्यस्ता युनिटी छैन। जस्तै अब तपाईँको कुनै कलाकार एउटा युनिटी छ भनेपछि ल है सुदूरपश्चिमको जुनसुकै कलाकार आयो भने यसको पारिश्रमिक यति हो है त, त्योभन्दा बार्गेनिङ गर्न मिल्दैन भन्ने टाइपको त्यस्ताहरू कुनै अब हाम्रो कुराहरू अगाडि राखिदियो भनेपछि त्यो अनुसारले सेड्युल अनुसार जान पाउने हुन्थ्यो नि त कलाकार।
हो।
जस्तै महेन्द्रनगर महोत्सवमा एकजना कलाकार गयो, कैलालीमा गयो, टिकापुरमा एउटा गयो, डोटीमा अर्को, डडेलधुरामा अर्को, त्यसो सेड्युल अनुसार चाहिँ पठाउने एउटा सङ्गठन भयो भने पनि सबैलाई हुन्छ। तर चाहिँ ओन्ली अब चलेको कलाकार मात्रै दौडिराख्ने, अब नभए कलाकारहरू नभएपछिका जुन भाइ बहिनीहरू छन् पछाडिपट्टि उहाँहरूको त अब एकदमै लोभ नै हुने भनौँ।
त्यसको सुरुवात अब तपाईँहरूले गर्दा हुँदैन। भोलिका दिनमा तपाईँकै अब यस्ता फुलहरू फुलिरहेका छन्, यस्ता प्रतिभाहरू आइरहेका छन्, भोलिका दिनमा उहाँहरू नै अब उहाँहरूको मानसिकता नै ल यहाँ त ठाउँै छैन, यसमा यो क्षेत्रमा अगाडि बढ्न सकिँदैन भनेर पछाडि पर्न सक्ने अवस्था आउँछ नि। त्यसको सुरुवात त तपाईँहरूले गरिदिनु पर्ला नि, जस्तो कस्तो लाग्दैन?
अब एउटा राज्यबाट पनि हाम्रो सुदूरपश्चिमलाई भनौँ कि अब सुदूरपश्चिममा सिस्टमहरू नभएर हो कि के हो, अब पूर्वतिर जाँदाखेरि हामीले यो बच्चालाई पनि हामीले पूर्वतिर जाँदा धेरै फरवर्ड तपाईँको होइन स्टुडियोमा जाँदाखेरि पनि अब उसलाई हामीले जुन व्यवहारहरू गर्ने हो नि त्यो आफैमा एकदम ट्यालेन्ट मान्छे, त्यस्तो टाइपको कल्चर एउटा संस्कृतिमा हुर्केको मान्छे, त्यसै समाजमा हुर्केको मान्छे। तर सुदूरपश्चिममा एउटा तनाव के हुन्छ भने जस्तै म बाबुलाई गीत रेकर्ड गर्न जान्छु, तर हाम्रो सुदूरपश्चिममा छैन, इक्विपमेन्टहरू छैन नि तिनीहरू त। जस्तै तपाईँको अब रेकर्डै गरौँ भने क्वालिटीवाला स्टुडियो छैन, एउटा छैन स्टुडियो छैन क्वालिटीवाला। अब तपाईँको भिडियो गर्ने भने राम्रो क्वालिटीवाला क्यामेरै छैन सुदूरपश्चिममा। त्यो कारणले गर्दाखेरि सबै कुराले चाहिँ सुदूरपश्चिम पछि नै परेको छ। अब चाहिँ लाग्नुपर्छ भन्ने मान्यता हाम्रो पनि हो। सबैजनाले हामीले एउटा सङ्गठन नै भर्खरै पोहोर साल मात्रै एउटा सङ्गठन काठमाडौँमा एउटा सुदूरपश्चिम कलाकार मञ्च भन्ने संस्था एउटा आयो, सङ्गठन बनाएको छ। त्यो चाहिँ अब त्यसले चाहिँ कतिको काम गर्छ हेरौँ, हेर्दै जाउँ।
ल बाबुले बसेर एकचोटि अब फेरि गीत गाउने है। अब कुन गीत गाउँछ बाबुले?
एउटा गीत गाउने ल।
अशोक दर्जीको नाम सुनेको छ बाबुले? छ छैन?
ल।
अशोक दर्जीको कुन गीत याद छ होला? कुन गीत याद छ?
आमा जस्ती राम्री कोही छैन संसारमा।
ल यो समातेर गाउने है।
ल ल।
अरे चौरीको चाम्रो छुर्पी, तिमी जस्तो सुपर ब्युटी कोही छैन संसारमा, कोही छैन संसारमा, संसारमा तिमी जस्ती राम्री कोही छैन संसारमा, हे आमा जस्ती राम्री कोही छैन संसारमा।
चौरेको
यति हो। बाबाले धेरै माया गर्नुहुन्छ कि मम्मीले?
मम्मी र बाबाले
दुइटैले गर्नुहुन्छ? एउटाले धेरै गर्दैन? अरू को को बस्नुहुन्छ घरमा?
एउटाले घरमा बाबा मम्मी
अरू
अरू म अनि बाजे
बाजे पनि बस्नुहुन्छ? बाजेले माया गर्नुहुन्छ कि हुन्न? माया गर्नुहुन्न?
गर्नुहुन्छ र
बाबाले पिट्नुहुन्छ कि नै?
नाइ
मम्मीले
मम्मीले भेट्नु चुपचुले
पिट्नुहुन्छ? बाबा र मम्मीको झगडा हुन्छ कि हुँदैन कहिलेकाहीँ?
हुन्छ।
हो? हानाहान हुन्छ?
खाना खाने बेला राति।
राति हुन्छ। किन हुन्छ झगडा?
यस्तो हुन्छ, यस्तो।
कस्तो?
होइन।
बाबा र मम्मीको झगडा भयो भने तपाईँलाई मजा आउँछ? कसले जित्छ बाबा र मम्मी मध्ये? कसले जित्छ?
बाबाले।
बाबाले? मम्मीले पिट दिनुहुन्छ?
नाइ।
अनि?
बाबा त शक्तिशाली हो नि।
शक्तिशाली हो?
मम्मीलाई पनि पिट्नुहुन्छ।
अरू कसलाई पिट्नुहुन्छ?
अरू फुपूलाई पिट्नुहुन्छ नि।
बाबाले सुई लगाउन देख्नु भएको छ?
अनि
तपाईँले लगाएको छ कि छैन सुई?
पहिला बाबा उता गइसकेको थियो।
कता?
कहाँ गइसकेको थियो? अघि टिकटकमा हेरेको थिएँ। कहाँ गइसकेको थियो? ओ ऊ यस्तो छ नि, चस्मा लगाएको।
त्यो गाइदिएछ न बरु। ए हाइवाला।
हो।
ए हाई जोरले जोरले।
तिम्रै माया लाग्छ।
ल यो समातेर।
ल।
हे है तिम्रै माया लाग्छ बरीलाई, हे है तिम्रै याद आउँछ बरीलाई।
ए यति हो? अनि बाबाले अर्को मम्मी ल्याउने भन्नुभएको छ हो? थाहा छ?
नाइ।
भन्दै हुनुहुन्थ्यो अस्ति नै।
नाइ। कता?
मलाई अस्ति नै फोन गरेको थियो, म अब अर्को मम्मी के अरे छोराको लागि अर्को मम्मी खोज्दैछु भने। तपाईँले चाहियो भने हो अर्को मम्मी? हो?
यो मम्मी त कुचो कुचोले पिट्नुहुन्छ।
त्यस्तो भन्नुभएको थियो? अर्को मम्मी ल्यायो भने कुट्छु भन्नुभएको छ?
यो मम्मी त कुट्ने हो।
बाबाले त ल्याउँछु भन्दै हुनुहुन्थ्यो त मलाई फोन गरेर। तपाईँले ल्याउन, मेरो छोराले अर्को मम्मी चाहियो मलाई भन्यो, अनि मैले ल्याउँदैछु भने हो? अर्को मम्मी चाहियो हो?
अनि यो मम्मीले कुचो कुचोले पिट्नुहुन्छ मलाई।
किन झगडा गर्नुहुन्छ धेरै?
कुचो कुचोले पिटेर मैले बाबाले भनेर ए बोल किन पिटेछ बाबालाई? मम्मीले किन पिटेछस्? भोलिहालेँ।
अब गीत कुन गीत गाउने?
बाबाले किन पिटेछस्?
बाबुलाई पिट्यो भने बाबाले पिट्नुहुन्छ होइन?
मम्मीलाई यस्तो।
अब कुन गीत याद छ? अब कुन गीत याद छ?
के बोल्दैछ?
कुन गीत याद छ ल बाबुलाई अब? ल बाबाले बजाउनुहुन्छ, बाबुले गाउँछ राम्रोसँग बसेर। ल
ऊ गीत ऊ छ नि।
कुन गीत?
खै हजुर भन्छ त कुन गीत?
जुन भन्छ हजुर भन्छ। ल।
झुम्मा बाइकै झुम्मा धोली बाइकै घुम्न, आइजा मेरी जसुली सँगै बसुली, आहा आइजा मेरी जसुली सँगै बसुली।
बाबाको गीत हो? अरू आउँछ यो गीत?
मलाई ह्याङ्गरो बेलुका दारू नसाले, मलाई ल्याङ्गरो तसै, मलाई ल्याङ्गरो तसै जसुली जसाले, हे मलाई ल्याङ्गरो तसै जसुली जसाले।
आउँदो रहेछ गजब। यो बाबाले गाएको गीत हो?
म त चेलो सुपको लागि।
ल।
म त चेलो सुपको साथी सुख दुःखको,
तन मन मिले कमाउला धन
सुबा,
छनलाई त कति पछन् सुवा, तेरी तिरै डुलिरहन्छ मन सुवा, चुप लागि ढुक्क होइजा मेरी बन्सुवा, म त
गाउने गाउने।
चेलो सुपको, म त चेलो सुपको साथी सुख दुःख, साथी सुख दुःखको।
त्यसमै गाउँ।
मलाई थकाइ लागेको है।
म त चेलो सुपको साथी सुख दुःखको, तन मन मिले कमाउला धन सुवा, छनलाई त कति पछन् सुवा,
गीत अब समग्रमा सुदूरपश्चिमको गीत सङ्गीतको बारेमा थोरै कुराकानी गरौँ सर। कस्तो पाउनुहुन्छ सुदूरपश्चिमको पछिल्लो समयको गीत सङ्गीतको अवस्था के छ?
पछिल्लो समयमा अब गीत सङ्गीत भन्नाले अब देउडा, अब मलाई लाग्छ अबको पुस्ताले त देउडा सुन्दैनन्,
एउटा छ नि, एउटा घर तिम्रो घरको वरिपरि।
सुन्दा नि सुन्दैनन् अहिले,
ल अब बस एकछिनमा
सुन्दा नि सुन्दैनन्। अहिले देउडा गीतहरू लोप हुँदै गएका छन्। कता कता दुःख पनि लाग्छ, किनकि आफूले एउटा गाउने गीत मेला पाखा वनबे जाँदाखेरि गाउने गीतहरू नसुनिँदा कता कता संस्कृति हराएको जस्तो पनि अनुभव हुन्छ। तर समग्र भन्दाखेरि देउडा पनि आएकै छैन, आउन त नआएको होइन, तर चाहिँ देउडा गीतले बजार पाएको छैन। तपाईँको अहिलेका यी जुन डिजे गीत भन्छ देउडा फ्युजन, देउडालाई अब अलिकति फास्ट बाजा राखेर फास्ट म्युजिक राखेर बनाएको गीतहरू चाहिँ अहिले चलन चल्तीमा छन्।
हजुर, त्यो समयको माग हो जस्तो लाग्दैन?
माग पनि हो एउटा एका मलाई धेरैजनाको कुराहरूलाई अलिकति काट्न मन लाग्छ, किनकि हामीभन्दा पछाडिका अग्रजहरूले भन्नुहुन्छ कि अहिलेको यो गीत देख्दाखेरि हाम्रो संस्कृतिप्रति एकदमै नराम्रो काम गरेको छ अहिलेको युवाहरूले, अहिलेका गायकहरूले भन्नुहुन्छ। तर आफू जब आफू स्टेजमा जाँदा त्यहाँ दर्शकको उपस्थिति हुन्छ, उपस्थिति हेर्दाखेरि दर्शकले जुन दिने हामीलाई एउटा उत्साह हुन्छ नि, हौसला प्रदान गर्नुहुन्छ नि त, ताली बजाएर हुन्छ, हुटिङ गरेर हुन्छ कि हल्ला गरेर हुन्छ कि, त्यो हेर्दाखेरि देउडा गाउँदाखेरि त्यहाँ त फिलिङ्स नै आउँदैन, आफूलाई नै एउटा नमजा लाग्छ।
हो,
किनकि मेला महोत्सवमा जाने भनेको 20, 21, 22 वर्षकाहरूको छुट्टै हुन्छ ग्याङ, त्योभन्दा अलि हाम्रो एजको अलि छुट्टै हुन्छ, बुढापाकाहरूको छुट्टै हुन्छ, धेरै प्रकारको हुन्छ दर्शक हुन त। तर समग्रमा चाहिँ एउटा स्टेजमा जाँदाखेरि अहिलेको जेनेरेसनले चाहिँ मलाई लाग्छ देउडा फिटिक्कै सुन्दैनन्। एकदमै अहिले चाहिँ फास्ट बिटको गीतहरू, अहिलेका जुन डिजे फ्युजनहरू भन्ने हुन्छ, डिजे फ्युजनहरू गीतलाई चाहिँ अत्यधिक रुचाएको देखिन्छ।
त्यसलाई विकृति भन्न मिल्छ?
विकृति त्यही त अब म किनकि म आफैले पनि स्वयं मैले 3वटा गीतहरू गरेको छु, जस्तै आइजा मेरी जसुली सँगै बसुली, मलाई ह्याङ्गुरे बेलिका दारू नसाले, र यसहरू मेरी सरु तैरे मै भागी बिहाहरू भन्ने 3वटा गीतहरू मैले फास्ट बिटमा गरेको छु। अन्त विकृति भन्न त मिल्दैन, किनकि अब एउटा नयाँपन ल्याउनु एउटा राम्रो पनि हो मलाई लाग्छ जहाँसम्म। नयाँपन किनकि कुनै पनि कुरालाई नयाँ बनाउनु, एउटा फाटेको तपाईँको एउटा कुनै लुगा छ भने त्यसलाई टालो हालेर सिलाएर हुन्छ कि त्यसलाई तपाईँको कलर हालेर हुन्छ कि त्यसलाई राम्रो बनाउँदा झन् आकर्षक हुन्छ भन्ने कुरो मात्रै हो। तर पछाडिका अग्रज कलाकारले चाहिँ हामीलाई चाहिँ अब विकृति नै फैलाएको भन्नुहुन्छ क्या।
अब गीत त पुरानो गीत अनुसार गायो भने त्यो एक खालको संस्कृति बच्छ भन्ने कुरा त आफ्नो ठाउँमा छुट्टै पाटो भयो, तर पछिल्लो समयमा दर्शकले रुचाउने खालको आइएन या श्रोताहरूले रुचाउने खालको गीत सङ्गीत आएन भने उहाँहरूले सुनिदिएन भने त त्यो गीतको अर्थ नै भएन नि, होइन?
हजुर हो, एकदम हो।
अब योभन्दा पछिल्लो अवस्था कस्तो देखिरहनु भएको छ? देउडा गीत सङ्गीतको अवस्था अझ योभन्दा फरक आउँछ होला कि यो यसैलाई यही प्याटर्न अगाडि बढ्छ होला कि, के लाग्छ तपाईँ?
अब मलाई लाग्छ अब चाहिँ फेरि देउडाले अझै मार्केट लिइरहेको छ। मैले यसो एक वर्षको अन्तरालमा यसो हेर्दाखेरि फेरि मान्छेले देउडा सुन्छन्, किनकि अब हामी गाउँले मान्छे भएको कारणले गर्दाखेरि गाउँमा अब बिहे भइसकेपछि कुनै पार्टी भइसकेपछि छुट्टै हुन्छ तपाईँको। पहिला 8-9 बजीसम्म केटाहरूले डान्स गर्ने नाच्ने, र त्यसपछि चाहिँ बुढापाकाहरूले चाहिँ देउडा खेलमै जस्तै अछाम भट्टाका गीतहरू भयो, सुदूरपश्चिमका देउडा गायकहरूका धेरै गायकहरू गीतहरू बज्छन्, म सुनिरहेको हुन्छु, मेरो गीत पनि बजिरहेको हुन्छ।
हजुर।
तर अन्तिममा चाहिँ तपाईँको युवा युवती प्लस बुढापाका सबै मिलेर चाहिँ देउडा खेलिरहेको देखिन्छ क्या। किनकि अब चाहिँ मलाई लाग्छ देउडाले पनि स्थान पाउँछ कि सुदूरपश्चिममा भन्ने मलाई चाहिँ लागेको छ अहिलेको परिप्रेक्ष्यमा हेर्दाखेरि।
अब थोरै पारिवारिक कुराहरू जोडौँ।
हजुर
परिवारमा सदस्यहरूको बारेमा त तपाईँले अघि नै भनिसक्नुभयो।
हजुर।
यो पारिवारिक माहौल कसरी बन्यो, तपाईँको गीत सङ्गीततिर जाने माहौल कसरी बन्यो, कसरी तपाईँमा त्यो गीत सङ्गीततिर लगाव बढ्यो?
म गीत सङ्गीतलाई सानैदेखि माया गर्ने मान्छे, गीत सङ्गीततर्फ मेरो सानोदेखि नै झुकाव हो। म स्कुले जीवनदेखि नै गीत सङ्गीततिर प्रवेश गरेको मान्छे। तपाईँको स्कुलमा पनि तपाईँको सदनात्मक कार्यक्रमहरू हुन्थ्यो, त्यसमा पनि भाग लिइन्थ्यो। अब एउटा कुरो के लाग्छ भने मलाई, जस्तै म गीत गाउने मान्छे, मलाई टिचरहरूले पनि कहिले पनि पिट्नु भएन। जस्तै कुनै दिन मैले अवाद रूपमा मैले होमवर्क गर्न सकेन अथवा फेयर कपीहरू त्यो मैले देखाउन सकेन भने मैले चाहिँ गुरुवर्गहरूबाट पिटाइ चाहिँ मैले कहिले पनि खाएन, ल तेरो एउटा चाहिँ गीत गाउनुपर्छ ल भन्ने टाइपको त्यस्तो हुन्थ्यो। हौसला प्रदान गर्नुहुन्थ्यो गुरुहरूले पनि मलाई सानोदेखि नै। त्यसपछि अब हामी सुदूरपश्चिमको टिम लगायत आदरणीय अग्रज मैले नाम लिन चाहेँ सुभाषचन्द्र बोहरा सरको नेतृत्वमा हाम्रो टोली काठमाडौँ राष्ट्रिय प्रज्ञा प्रतिष्ठान भवनमा राष्ट्रिय लोकदोहोरी गीत प्रतिष्ठान लोकदोहोरीमा समावेश भएको थियो।
हजुर
अनि हामीले चाहिँ सुदूरपश्चिमबाट दोस्रो स्थान हासिल गर्न हामी सफल भएका थियौँ त्यतिखेर। त्यसपछि आएर मैले बिचमा चाहिँ अलिकति गीत सङ्गीतलाई टाढै राखेर एउटा टेक्निकल सिप सिक्ने मैले एउटा जमर्को गरेँ। त्यसपछि चाहिँ अहेब पास गरेँ मैले 2068 सालमा। अहेब पास गरिसकेपछि त्यसपछि चाहिँ फेरि अझै गीतहरू सुन्दा अब तपाईँ आफूभन्दा पछाडिका जुनियर भाइहरूले पनि राम्रै गरिरहनु भएको थियो। अनि मलाई के लाग्यो भने भाइहरूले पनि गरिरहनु, मैले पनि गर्नुपर्छ है, किनकि एउटा सुदूरपश्चिममा पनि दाम त छँदैछ, नाम पनि अलिकति केही कमाउनुपर्छ है भन्ने हिसाबले चाहिँ मैले पनि त्यसपछि चाहिँ फेरि 69-70 सालदेखि अहिले गीत सङ्गीतलाई मैले कन्टिन्यू दिइरहेको छु।
हजुर म्याडमले के गर्नुहुन्छ?
म्याडम एउटा सहकारीमा जागिर गर्नुहुन्छ। त्यसपछि उहाँ पनि टेक्निकल मान्छे हो, ल्याब एसिस्टेन्ट।
उहाँसँग जोडिँदा गीत सङ्गीतको माध्यमबाट जोडिनु भयो कि या पारिवारिक हिसाबले?
होइन, हाम्रो त फेरि अलि कहानी लामो छ भन्दा अलि धेरै टाइम लाग्छ। हामी दुइटै 9-10 क्लासमा पढ्दाखेरि हामीले भागेर बिहा गरेको।
छोटोमा
डान्स गर्दा गर्दै सरस्वती पूजाको दिन सरस्वती पूजा थियो, त्यो दिन हामीले मलाई लाग्छ मिरमिरेको घाम लर्के जोबन तिम्रै हो राम्रो राम ढाँटे मरिजा भन्ने हामीले युगल डान्स गरेका थियौँ। गरिसकेपछि हामी त्यसै महलमा त्यसै दिन हामीले भागेर बिहा गरेको। हेर्नु, डान्स गर्दा गर्दै लभ पऱ्यो।
डान्स गर्दा गर्दै त्यसैमा
अहिलेदेखि नै स्कुलमा लभ थियो। त्यसपछि अनि हामीलाई मलाई लाग्छ कि मतलब सानो बेला नै हामी चाहिँ एक आपसमा जोडिएका हौँ। उनी पनि 17 वर्षकी थिइन्, म पनि 17 वर्षको थिएँ।
9-10 क्लास भनेको त सानै उमेर हो।
धेरै सानै एउटा नमुना विवाह हो कि मेरो।
त्यतिखेर पनि त्यो माहौल हुन्थ्यो त्यसरी लभ गर्ने, सँगै भागेरै बिहे गर्ने खालको
हुन्थ्यो। अब लभ गर्ने भन्दा नि कस्तो हुन्थ्यो कि लभ अब अहिलेको जस्तो फोन हुने जमाना नै थिएन।
थिएन?
कपी माग्ने, क्लास चाहिँ उसको चाहिँ 20 ए सेक्सन, मेरो चाहिँ 20 सेक्सन हुन्थ्यो। टिफिनको बेला मौका पाएर टक्क भेट भइन्थ्यो हेर्नु, खाजासाजा खाइन्थ्यो, चाउचाउहरू उही बेला त 20 रुपियाँको चाउचाउ किन्यो, 3वटा चाउचाउ किनिन्थ्यो होइन। त्यस्तो चाउचाउहरू चाहिँ किन्ने अनि जाने घुम्ने बस्ने। अनि बेलुकातिर यसो कुनै खबर केही कुराकानी गर्नु छ भने कपी माग्ने, कपीमा टक्क लेख्ने तपाईँको होइन, उनको कपीमा चाहिँ लेखेर दिने, उनले चाहिँ मलाई दिने, त्यस्तो टाइपको हुन्थ्यो।
लेख्ने उहाँको कपीलाई तपाईँले लेख्ने, तपाईँको
अहिलेको जस्तो तपाईँको म्यासेज फोनहरू त्यस्तो कहिले पनि हुने थिएन। म चाहिँ खाजासाजा खाँदा टिफिनमा यस्तो भेट हुन्थ्यो। अनि चाहिँ स्पेसल हामी ऊ पनि एउटा राम्रो नृत्य गर्छिन् उनले पनि, गर्दाखेरि हामी चाहिँ सँगै प्रायः सँगै चाहिँ डान्स गर्ने गर्थ्यौँ क्या, सँगसँगै सँगै कार्यक्रममा जाने, सँगैमा डान्स सान्स गर्ने गर्थ्यौँ।
हो कार्यक्रममा जाने होइन, त्यहाँबाट तपाईँको सम्बन्ध। त्यतिखेरको त्यो म अनुभव अहिले सम्झिँदाखेरि कस्तो लाग्छ?
अहिले आफैलाई हाँसो लाग्छ त्यो कुरा सम्झिँदाखेरि। जस्तै अहिलेको जेनेरेसनमा हेर्दाखेरि टक्क डेटिङमा बोलाउँछन् होइन, अन्त हामीभन्दा पछाडिको भाइहरू हुन्। तपाईँको अहिले धेरै परिवर्तन छ। त्यतिखेर त हाम्रो उमेरसम्म त त्यति धेरै केही पनि थिएन। हाम्रो भेटघाट हुने पहिला त्यो चिट्ठीको जमाना, बिचमा कसैलाई भन्ने यसो ढुङ्गामा बेरेर चिट्ठी यसरी फाल्ने, सरले उतातिर पढाएर आउने, आफूले I love you लेख्ने, यसरी फाल्ने, त्यस्तो चल्ने कामहरू हुन्थ्यो।
त्यतिखेर तपाईँको अनुभवमा यसो डेटिङमा घुमघाम गर्न जाने, सुटुक्क लुकेर भेटघाट गर्ने कतिको हुन्थ्यो?
त्यो हाम्रो डेटिङ भनेको त्यो टिफिन हो, स्कुलको टिफिन मात्रै हो, डेटिङ टिफिन टाइम, अरू त्यस्तो डेटिङ सेटिङ केही पनि हुने थिएन।
मलाई लाग्छ पाहाडतिरै हुनुहुन्थ्यो त्यतिखेर, यतै हुनुहुन्थ्यो?
होइन, यतै थियो सर, मेरो जन्म नै यहीँ भएको हो, पहाडमा, पुर्ख्यौली घर मात्रै पहाड हो।
ए त्यसो भए त अलि पाहाडतिर हुँदाखेरि त अब त्यहाँ नजिक नजिक घर पनि हुन्थ्यो होला, यता पनि नजिकै हो कसो?
यहाँ पनि नजिकै हो, उसको बाटोमै पर्छ, उनको माइत चाहिँ बाटोमै पर्छ।
हजुर,
जाँदाखेरि कहिले यसरी हेर्ने मैले, उनले पनि हेर्ने। स्कुल जाँदाखेरि मलाई चाहिँ प्रतीक्षामा बसिरहेको थियो, ऊ आएपछि मात्रै सँगै जान्छु भन्ने होइन, प्रतीक्षामा घरकै बाटो अनि सँगै गइन्थ्यो त्यस्तो।
उहाँकै घरकै बाटो भएर हिँड्नै मन लाग्ने होइन, बडा गजब हुन्थ्यो होला त्यतिखेर।
हजुर।
कुरा रमाइलो भइरहेको छ। समर्पण मिडियाको हिँड्दा हिँड्दा यात्रामा छौँ। आज हामी सुरेश चोखालको घरमा छौँ। उहाँसँग साङ्गीतिक कुराकानी गरिरहेका छौँ, व्यक्तिगत कुराहरू पनि जोडिरहेका छौँ, बाबुसँग पनि जोडिरहेका छौँ। बाबु अहिले बाहिर जानुभएको छ, सानै उमेरमा मिठो स्वरमा गीत गाइरहनु भएको छ। बाबुलाई उहाँले पनि गीत सङ्गीतमा प्रेरित गरिरहनु भएको छ। मिठो कुराकानी उहाँसँग म गरिरहेको छु। फेरि म उहाँसँग जोडिन्छु। अब थोरै लोकदोहोरी साँझ सञ्चालन गर्नुभएको कुरा पनि छ, त्यसको बारेमा पनि कुराकानी जोडौँ। सर, कहिलेदेखि सुरु गर्नुभएको?
अत्तरियामा अब सुदूरपश्चिममा दोस्रो मलाई लाग्छ अहिले सञ्चालित दोस्रो दोहोरी साँझ हाम्रो। पहिलो चाहिँ आदरणीय दाई लालबहादुर थापाको धनगढीमा छ, बडी मलिका दोहोरी साँझ, र हाम्रो चाहिँ अत्तरियामा चाहिँ न्यु सत्कार दोहोरी साँझ हामीले नामाकरण गरेका छौँ।
हजुर
यो चाहिँ तपाईँको 2000 यो हामीले भर्खरै 76 सालमा पुसको 25 गते हामीले उदाहरण गरेका हौँ।
हजुर।
अहिले चाहिँ लकडाउनको कारणले गर्दा, कोरोना कारणले गर्दा अहिले चाहिँ बन्द अवस्थामा रहेको छ।
छोटो समय सञ्चालन भएको छोटो समयमै यसरी भयो।
हजुर।
त्यसबाट फेरि तपाईँले त्यहाँको नोक्सानी कतिको भयो या तपाईँको आम्दानी बराबर भयो, के भयो?
आम्दानी भन्दा नि अब हाम्रो खासमा म एउटा त्यहाँको म्यानेजमेन्ट हेर्ने मान्छे हो।
हजुर
दाइ हुनुहुन्छ एकजना हुकुम चोखाल आदरणीय दाइ।
हजुर।
2 महिनामा हाम्रो राम्रै भएको हो तपाईँको, किनकि 2 महिनामा हामीले चलाउँदाखेरि हामीले सबै कुराहरू हेर्दा त्यहाँ एउटा हाम्रो गेस्टहरू आउनुहुन्छ, गेस्टको उपस्थिति, उहाँको एउटा हामीप्रतिको आकर्षण, हामीप्रति गरेको व्यवहारहरू हेर्दाखेरि सुदूरपश्चिममा चाहिँ राम्रै चल्छ होला दोहोरी साँझ भन्ने कुरा हामीले अनुमान गऱ्यौँ। ठिकै थियो, आर्थिक रूपमा पनि राम्रै भएको थियो त्यस्तो घाटा पनि।
के के हुन्थ्यो सर त्यहाँ खास?
त्यही भएर हामीलाई तपाईँको अब खासमा भन्नु भनेको चाहिँ अब खानेकुराहरूमा आइटमहरू पाइन्छ, खाने आइटमहरू। त्यसपछि लगाएर तपाईँको अब कलाकारहरूले अब दर्शकले चाहेका गीतहरू गाउने, दर्शकले चाहेका गीतहरू गाउने, दर्शकले दिएका अर्डरहरू गीतहरू गाउने, दर्शकसँग चाहिँ दोहोरीहरू खेल्ने काम हुन्छ।
हजुर। हुन्छ, एउटा गीत सुनाउँ थोरै, अलिकति गीत नसुन्दाखेरि पनि यो कुरा गरिरहँदा अलिकति लामो खल्लो पनि हुनसक्छ। एउटा गीत सुनाउँ।
हुन्छ, यतिखेर म सुदूरपश्चिमकै चर्चित गायक हरिचन्द्र कडायतको कर्णालीका भेला कालीको लड्कने माछो भन्ने गीत बोली यहाँहरू गाउँछु। कर्णालीका भेला कालीको लड्कन्या माछो, कर्णालीका भेला, कर्णालीका भेला कालीको लड्कन्या माछो, कर्णालीका भेला। मेरा खेल्न्या खेलको आयो बिरानो मान्छे, मेरा खेल्न्या खेल, मेरा खेल्न्या खेलको आयो बिरानो मान्छे, मेरा खेल्न्या खेल। टोटी टोटी राम्रो डर आछाम राम्रो साप्या बल, टोटी राम्रो हजारीका फुल मुखैकी धेकी जापन, हजारीका फुल, हजारीका फुल मुखैकी धेकी जापन, हजारीका फुल।
निकै नै मिठो पुराना गीतहरूको आज सम्झना दिलाइदिनु भयो, खुसी लागिरहेको छ, रमाइलो भइरहेको छ। तपाईँलाई अहिले जुन पछिल्लो समयका जुन प्याटर्नमा गीत आइरहेका छन् ती गीतहरू गाउन मजा लाग्छ या ती पुराना जुन ठाडी भाकाहरू छन्, पुराना गीतहरू, डेउडा गीतहरू छन्, लोकदोहोरी गीतहरू छन्, ती राम्रो लाग्छ
मलाई त अब किनकि पुरानै गीतहरू प्रायः मनपर्छ मलाई, मैले पनि पुरानै भाकाहरू गाउने गर्छु। र अहिलेको गीतहरू भनेको चाहिँ तपाईँको एउटा के भन्छ, एउटा स्टेजको लागि र आफू चर्चा कमाउनको लागि मात्र यी गीतहरू केही दिन मात्र चल्ने हुन्।
स्टेजको लागि? हजुर,
केही दिनपछि यी गीतहरू कसैले सुन्दैनन्, किनकि उसले त नयाँ नयाँ चाहने हो नि त।
हो,
जस्तै पुराना गीतहरू भोजराज भट्टको पैया गुडन लाग्या बम्बई जाने रेलगाडी क्या अब छुटन लाग्या, यी गीतहरू अमर हुन् होइन सर।
अमर गीत।
जस्तै मैले कर्णालीका भेला गीत गाएँ नि त, किनकि म यो गीतबाट प्रभावित व्यक्ति मान्छे हो क्या होइन। यो गीतबाट मैले धेरै सिकेको छु, पैया गुडन लाग्याबाट मैले धेरै कुराहरू सिकेको छु। त्यसैले यी गीत भनेका अमर गीत हुन्, सधैँ एक नाचको हुन्छ यो गीतको भाव, यो गीतको एउटा पाउने स्थान। र ती अहिलेका ती डिजे गीत छन् ती भनेका मेला महोत्सव र फ्याट्टफुट्ट 1-2 महिना 1 वर्ष बढीमा चल्ने खालको लागि मात्रै हो त्यो गीतहरू।
त्यो प्याटर्नलाई पनि बचाइराख्नको लागि अब नयाँ प्याटर्न त अब चाहिन्छ नै मान्छेलाई होइन, त्यो पुरानो प्याटर्नलाई बचाइराख्नको लागि अबको जेनेरेसनले के गर्नु पर्ला जस्तो लाग्छ तपाईँलाई?
हजुर, पुराना प्याटर्नलाई बचाउनको लागि, पुरानो प्याटर्नलाई लागि म त के भन्न चाहन्छु दर्शकहरूलाई, ठिकै हो, दर्शकहरूलाई पनि एउटा मेरो आग्रह छ, किनकि हाम्रो सुदूरपश्चिम मेरो घर भनौँ, एउटा हाम्रो घर हो सुदूरपश्चिम। आफ्नो घरलाई सजाउने भनेको घरको मालिकले हुन्छ, एउटा घरलाई सजाउने भनेको घरको मालिकले हो। त्यसैले सुदूरपश्चिम एउटा हाम्रो घर हो। यहाँ रहेका जुन हाम्रा कला संस्कृति भाषा वेशभूषाहरू छन्, यसको संरक्षण गर्नु हाम्रो दायित्व पनि हो। र समयको माग अनुसार तपाईँको अहिलेको गीतहरूलाई माया नगर्नुहोस् भनेको पनि होइन, माया गर्ने, होइन। तर पुराना गीतहरू पनि सुनिदिनु पऱ्यो। पुराना गीतहरू हाम्रो आखिर त्यो पुस्ता पछाडिका पुस्ताले, अबका आउँदै पुस्ताले हामीभन्दा पछाडिको पुस्ताले के गर्थ्यो, कस्ता खालका गीतहरू सुन्थ्यो, कस्ता खालका कामहरू गरेको थियो, स्मरणको लागि के छ त होइन भन्नुको लागि त्यो राख्नुको लागि भने हामीले चाहिँ आफ्नो संस्कृतिलाई अवश्य नै जोगाएर राख्नुपर्नेछ।
जोगाएर राख। अब हामी कार्यक्रमलाई करिब करिब छोट्याउँछौँ, थोरै समय कुराकानी गर्छौँ होइन।
हजुर
अन्त्यमा हामी तपाईँसँग यहाँ यसरी जोडिन आयौँ र तपाईँसँग यसरी जोडिरहँदा थोरै केही कुराहरू पनि भए र तपाईँसँग अझै केही लामो कुराकानी गर्दा पनि हुन्थ्यो होला र त्यो सँगसँगै समयका बावजुद पनि हामी थोरै कुराकानी गऱ्यौँ।
हजुर,
तपाईँलाई यसो यसो कुरा मैले राखिदिँदा अझै राम्रो हुन्थ्यो भन्ने केही छ भन्नु?
होइन ठिक छ। अब किनकि समर्पण मिडिया मलाई लाग्छ एकदमै मलाई मनपर्ने मिडिया एउटा युट्युब च्यानल हो जस्तो लाग्यो मलाई, किनकि मैले यो मिडियालाई प्रत्येक दिन उसले अपलोड गरेका कामहरू मैले हेर्ने गरेको छु। मलाई असाध्यै मनपर्ने मिडिया हो। जुन तपाईँहरूले एउटा कुन कदम चाल्नुभएको छ यसको लागि समर्पण मिडिया लगायत सम्पूर्ण टिमलाई मेरो हार्दिक सम्मान छ। यस्तै यस्तै जस्तै आफ्नो संस्कृति, आफ्नो भाषा, आफ्नो एउटा पश्चिमेलीपन, सुदूरपश्चिमेलीपन देखाउने झल्किने खालको एउटा कुराहरूलाई हजुरले एउटा चित्राङ्कन गरेर एउटा प्रस्तुत गरिदिनुहुन्छ होइन, खुसी लाग्छ त्यतिखेर। किनकि हाम्रो सुदूरपश्चिममा पनि हाम्रो सुदूरपश्चिम कल्चरलाई माया गर्ने मान्छे हुनुहुँदो रहेछ भन्ने एउटा आफूलाई गर्व लाग्छ त्यतिखेर। राम्रो गरिराख्नु भएको छ, अझै राम्रो गर्दै जानुहोस्, किनकि यस्ता यस्ता लुकेर रहेका प्रतिभाहरू पनि खोजी गरिदिनुहोस्, किनकि मिडिया भनेको तपाईँले माध्यम हो होइन, तपाईँ माध्यमबाट नै हामीले अगाडि पछाडिका पुस्ताहरूले भनौँ, अब अहिलेका जेनेरेसनका जुन भाइ बहिनी, साना साना भाइ बहिनीहरूले पाउने माध्यम भनेको नै अगाडि बढ्ने माध्यम तपाईँहरू नै हो। अगाडि बढ्दै जानुहोस् भन्ने शुभकामना व्यक्त गर्न चाहन्छु।
पछिल्लो समयको तपाईँको शुरेश चोखाल भनेर चिनाउने एउटा मिठो गीत सुनौँ अनि त्यसपछि छुट्यौँ।
मेरो अहिले त गीतहरू डिजे बिटमा पनि छ, 3वटा गीत मैले अघि नै भनिसकेँ।
एउटा गीत डिजेमै सुनौँ।
तीजहरू डिजेमा सुन्नुहुन्छ। झुमा बाइगै झुम्न धौली बाइगै घुम्न, झुमा बाइगै झुम्न धौली बाइगै घुम्न, आइज मेरी जसुली सँगै बसुली, आइज मेरी जसुली सँगै बसुली, अरे आइज मेरी जसुली सँगै बसुली। चम्फाका बरौन्या आया झुमा झुम्कावाली भई, धौली पन कोइला बाइगै मेरी कोल त खाले भई, आइज मेरी कोला जन भने भोला, मनका कुरा खोला बोल मैना बोला हजुर। झुमा बैगै झुम्न धौली बैगै घुम्न, आइज मेरी जसुली सँगै बसुली, अरे आइज मेरी जसुली सँगै बसुली। यो चाहिँ मलाई सुदूरपश्चिम।
निकै नै सुमधुर गीत हामीले सुन्यौँ। अवसर अन्तिममा छौँ, समय दिनुभयो त्यसको लागि हामी धेरै धेरै धन्यवाद दिन्छौँ र तपाईँले राख्ने कुराहरू पनि राखिसक्नुभयो। फेरि बाँकी यसरी भेटघाट भयो भने यसरी माया साटासाट हुनेछ, फेरि गफगाफ हुनेछ। तपाईँका गीत सुन्नेछौँ, तपाईँका धारणाहरू पनि हामी सबै सामु राख्ने प्रयास गर्नेछौँ। आजको लागि समय दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद छ।
तपाईँलाई पनि धन्यवाद, विशेष गरी दिलराज ओझा समर्पण सर र यमराज जोशी सरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यस्तो कोरोनाको जोखिममा पनि, जोखिम मोलेर भए पनि एउटा मेरो घरसम्म आइदिनु भयो, मलाई फोन गरेर हामी आउँदैछौँ सर भनेर एउटा खुसी लाग्यो, किनकि अब हजुरको माया पाएको छौँ, एकदमै खुसी लाग्छ। हजुरलाई पनि अझै यो यात्रा जुन यात्रा छ हजुरको यो यात्रा अझै निरन्तर लम्किँदै जाओस् अगाडि, शुभकामना दिन चाहन्छु। यहाँहरूको आगामी दिनहरू झन् सुखमय हुँदै जाओस् भन्दै यहाँहरूको छुट्टिन्छु।
हस्, धन्यवाद।
धन्यवाद।
तपाईँले हेर्नुभयो अहिले भर्खरैको कुराकानी शुरेश चोखालसँग जोडिएका थियौँ, उहाँकै घरमा बसेका थियौँ। उहाँकै घरमा कुराकानी र उहाँका गीत सङ्गीत सुन्यौँ, उहाँकै छोरा भर्खरैको बाबु उहाँका गीत पनि सुन्यौँ। सानै 5 वर्षको बाबुको यति मिठो स्वर छ। यस्ता प्रतिभाहरूलाई पनि जोड्दैछौँ, अग्रज कलाकारहरूलाई पनि गीत सङ्गीतको बारेमा र आगामी गीत सङ्गीतको भविष्यको बारेमा पनि कुराकानी गर्दैछौँ। यो यात्रा यसरी निरन्तर रूपमा अगाडि बढ्नेछ र तपाईँसँग अरू भिडियोहरूसँग पनि हामी जोडिनेछौँ। क्यामेरामा दिल्लीराज ओझा समर्पणसँगै यमराज जोशी यो भिडियोबाट छुट्टिन्छौँ। नमस्कार।